दर्शकवृन्द नमस्कार। के तपाईहरूले युट्युबमा आफ्नो कन्टेन्ट अपलोड गरेर पैसा कमाइराख्नु भएको छ या मोनिटाइज गर्ने सुरुमा हुनुहुन्छ या त तपाईँको युट्युब च्यानल मोनिटाइज हुनै लागेको छ? यदि त्यसो हो भने, तपाईँ युट्युब कन्टेनर हो भने, तपाईँले युट्युबमा कन्टेन्ट बनाएर हाल्नुहुन्छ भने युट्युबले चेन्ज गरेको केही मोनिटाइजेसनसँग सम्बन्धित पोलिसीहरू तपाईँले फलो गर्नु नै पर्ने हुन्छ। भर्खरै आजको मिति जुलाई 15, 2025बाट युट्युब च्यानलले मोनिटाइजेसनसँग सम्बन्धित केही टर्म एन्ड कन्डिसनलाई परिवर्तन गरेको छ। के के छ त परिवर्तनहरू? YouTube news monetization policy under the YouTube Partner Program YPP took effect on July 15, 2025 भनिएको छ। Aiming to improve content quality and reward originality. कन्टेन्टको quality र ओरिजिनलिटीलाई इम्प्रुभ गर्नको लागि यो केही टर्म एन्ड कन्डिसन चेन्ज गरिएको भनेर युट्युबले भनेको छ। अपडेट की फ्याक्टरहरू के के छन् त? फोकस अन ओरिजिनलिटी भनिएको छ। ओरिजिनलिटीलाई मेन फोकस गरिएको छ। YouTube is cracking down on mass product. Mass प्रोडक्टलाई युट्युबले त्यति मान्यता दिने छैन अबदेखि। रिपिटेटिभ, बारम्बार दोहोरिएको कन्टेन्टलाई पनि युट्युबले मान्यता दिने छैन। त्यस्तै गरी अब specially auto generated, AI auto generated भिडियोलाई पनि युट्युबले मान्यता दिने छैन। अब fully AI product video are at high risk of demonetization भनिएको छ। युट्युब जेनेरेटेड भिडियोलाई अब युट्युबले एक्सेप्ट गर्दैन, तर अपलोड गर्न चाहिँ सकिन्छ। राम्रो इन्फर्मेटिभ, राम्रो खालको भिडियो बनाएर हालियो भने युट्युबले एक्सेप्ट गर्छ, कन्टेन्ट अपलोड गर्न पाइन्छ, युज गर्न पाइन्छ, तर मोनिटाइज चाहिँ गर्न सकिँदैन। मोनिटाइजेसनसँग सम्बन्धित रुल्सले एआईबाट प्रोडक्ट भएको जति पनि कन्टेन्टहरू छन् तिनीहरूलाई अब हाई रिस्क अफ डिमोनिटाइजेसन भनेर घोषणा गरिसकेको छ। त्यस्तै गरी सिम्पली रिअपलोडिङ अदर्स क्लिप, अरूले युज गरेको क्लिपलाई छोटो छोटो गरेर काटेर तपाईँले भिडियो बनाएर हाल्दै हुनुहुन्छ भने त्यस्तोलाई पनि अब युट्युबले मान्यता दिँदैन। स्लाइड सो, कम्प्युटरबाट फिक्स गरिएको स्लाइड सोहरू, टेम्प्लेटहरू, टेम्प्लेट फर्म जुन एउटा फिक्स किसिमको टेम्प्लेट बनाएर बार बार युज गरिन्छ, त्यस्तोलाई पनि अब युट्युबले मान्यता दिने छैन। You must add new insight, creative edits or unique angle. तपाईँले विभिन्न ठाउँमा, नयाँ नयाँ ठाउँमा नयाँ नयाँ किसिमको भिडियोहरू, विभिन्न एङ्गलहरू परिवर्तन गरेर राम्रो राम्रो किसिमको इन्फर्मेटिभ भिडियोहरूलाई मात्रै युट्युबले अब मान्यता दिनेछ। यस्तो चिजहरू चेन्ज गरेको छ। अब के के चाहिँ चेन्ज गरेको छैन त? रिमेनिङ अनचेन्ज भनेर चाहिँ के के छ त भन्दाखेरि no change to subscribe watch hour. अब यसमा युट्युबले पहिले मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइबर चाहिन्थ्यो, त्यसमा चेन्ज गरेको छैन। र 4000 आवर्स वाचिङ आवर्स हुनुपर्थ्यो, त्यसमा पनि त्यो जस्ताको तसै त चेन्ज गरेको छैन। अथवा 10 मिलियन सर्ट भिडियोबाट 10 मिलियन भ्युज भएको छ भने पनि त्यस्तो भिडियोहरूबाट च्यानल मोनिटाइज गर्न सकिन्थ्यो भने यो तिनटै चिजहरू जस्ताको तस्तै राखेको छ। बाँकी term and condition completely change गरेको छ। एआई जेनेरेटेड भिडियोहरू कम्प्लिटली प्रोहिबिटेड, युज गर्न सकिन्छ तर मोनिटाइज हुँदैन। अरूको भिडियोबाट छोटो छोटो क्लिप काटेर युज गरेको कन्टेन्टलाई पनि मान्यता दिने छैन, मोनिटाइज हुँदैन। र बारम्बार युज भएका चिजहरू, स्लाइड, त्यस्तै गरेर कम्प्युटरबाट फिक्स गरिएको स्लाइड सोहरू, यस्ता जिनिसहरू बार बार एउटै कन्टेन्टलाई युज गरियो भने युट्युबले अब यस्ता खालको भिडियोलाई मान्यता दिने छैन। आफ्नो कम्प्लिटली फेस देखाएर बनाएको, विभिन्न ठाउँमा परिवर्तन गर्दै बनाएको नयाँ नयाँ भिडियोहरू, इन्फर्मेटिभ भिडियोहरूलाई कम्पनीले विशेष ग्राह्यता दिनेछ, मान्यता दिनेछ। यदि तपाईँ पनि युट्युबमा आफ्नो कन्टेन्ट बेचेर पैसा कमाइराख्नु भएको छ भने अब तपाईँले पनि यस्ता चिजहरूमा परिवर्तन गर्नुपर्ने देखिन्छ। दर्शकबिन,